अलिअलि अदालतसँग चाहिँ अब शेरबहादुर देउबा, पूर्णबहादुर खड्का, रमेश लेखकप्रति आशा थियो, हामीलाई रुख चिन्ह र काङ्ग्रेसको आधिकारिक हामीलाई बनाइदिन्छ कि अदालतले भनेर उहाँहरू आशावादी हुनुभएको थियो। एकाएक अदालतले पनि गगन थापाहरूलाई चाहिँ आधिकारिक तोकिदियो, उहाँहरूलाई चाहिँ मान्यता दिएन। पूर्णबहादुर खड्का, रमेश लेखक, शेरबहादुर देउबा र आरजु राणाको अवस्था अब कस्तो रहन्छ भन्नुहोस् त?
त्यो अब फेज आउट हो। सायद शरणार्थी राणा र व्हाइट बडी फर्किँदैन।
फर्किँदैन?
95%।
शेरबहादुर देउबा दम्पति फर्किँदैन?
5% राज्यको शक्तिले 3%, 2% नेपाली काङ्ग्रेसको आग्रहले टेर्यो भने मात्र नेपाली काङ्ग्रेसले, किनभने शेरबहादुर यो पैसा डढ्या पैसासहित भागेर गए पछाडि काङ्ग्रेसीहरूको भविष्यमा धेरै चोट पर्छ। सो कारणले गर्दाखेरि उनीहरूले आग्रह गरेका ठाउँमा त्यतिसम्म भनिदियो भने मात्रै, तर त्यो मान्छेलाई नेपाली काङ्ग्रेसको माया लाग्दैन, त्यो लाग्दैन।
शेरबहादुर देउबालाई नेपाली काङ्ग्रेसमा माया लाग्दैन अब।
त्यो पद प्राप्तिका निम्ति र हिजोको दिन खाँचो थियो, लागेको थियो। जब पद प्राप्ति थियो होइन, आवश्यकताको सिद्धान्तले बसेको थियो। अब दलबाट उसले लिनु केही छैन, अब रड्डीको टोकरीको काम छैन र नेपाली काङ्ग्रेसले उसलाई पहिल्यै रड्डीको टोकरीमा फाल्नु पर्थ्यो, ढिला गर्यो, अहिले उसले रड्डीको टोकरीमा काङ्ग्रेसलाई फालिदियो।
अब एउटा कुरा भनिदिनुहोस्, आज शेरबहादुर देउबा भागेर उहाँहरू कहाँ हुनुहुन्छ अहिले अत्तो पत्तो छैन, कुन दुलामा लुकेर बस्नु भएको छ त्यो पनि अत्तो पत्तो छैन, नेपाल सरकार कसैलाई पनि थाहा छैन। बिचारा पूर्णबहादुर खड्का, विमलेन्द्र निधि, रमेश लेखक, प्रकाशमान सिंहहरूको अवस्था पो अब कहाँ भाग्ने, के गर्ने, कता लुक्ने भयो त? अब
भागे होइन, उनीहरूले करतुत गरेका छन् भने यिनीहरूको लागि घाँसबासको व्यवस्था राज्यले गर्छ,
घाँसपासको व्यवस्था राज्यले गर्छ।
यिनीहरूको सम्मानजनक तरिकाले राख्छ, यस श्रेणीको सिधाको खाना दिन्छ, सिधा दिन्छ, राख्छ।
ओके।
करतुत नभेटिए यिनीहरूले चिया पसलमा गफ गर्ने हो। अब राष्ट्रिय राजनीतिबाट यिनीहरूको अब फेज आउट हुन्। अब जसरी तपाईँको रिटायर भएको कर्मचारी कार्यालयमा देखा पर्दैन अथवा कार्यालयमा जाँदाखेरि पनि हाकिम साहब भनेर कोठा छुट्याएर राख्नु पर्दैन, त्यसै गरी यिनीहरूलाई काहीँ केही राख्नु पर्दैन। यिनीहरूको आवश्यकता भनेको नेपाली काङ्ग्रेसले चुनावका दिन रुख चिन्हमा भोट माग्दा दिन तपाईँ पुरानो काङ्ग्रेस हो भनेर भोट हाल्ने भन्दा माथि यिनीहरूको 2 कौडीको पनि इज्जत छैन भनेर अब कसैले टेर्दैन। यिनीहरूको अनुहार लिएर गएर के पार्टीमा आकर्षण त आउँदैन र यिनीहरूले स्वयं आफैले हाल्ने भोटभन्दा बढी नेपाली काङ्ग्रेसले आश गर्नुपर्छ।
अब यो रमेश लेखक, पूर्णबहादुर खड्का, विमलेन्द्र निधि, प्रकाशमान सिंहको अवस्था चाहिँ डाडुमा पानी तताएर मर्नुपर्ने अवस्था आयो त्यसो भए अब
होइन, त्यस्तो यी पाङ्ग्रेहरूलाई त्यतिको शब्द प्रयोग नगरौँ।
किन?
किनभने तपाईँको नेपाली काङ्ग्रेसमा लागेर 2047 सालदेखि लागेका अथवा 2016 सालदेखि लागेका पात्रहरू होइन, पञ्चायती कालमा नेपाली काङ्ग्रेसमा प्रवेश गरेका व्यक्तिहरू, तिनीहरूको जीवन कहाँ पुगेको छ अहिलेसम्म? जसले सत्ताको पद प्राप्त गरेनन् तिनीहरू ओझेलमा परेर जम्मै सकिसकेका छन् होइन? हिजोका जेलनेल खाएका जम्मैले पद पाएका छन् र होइन?
पद पाइसके
जेलनेल खाएका जम्मैले पाइछन् र छैन।
छैन, छैन।
ती नपाउनेहरू अहिले कहाँ छन्? शिवकङ्गालहरू कता छन्? अनि त्यस पछाडि गएर डडेलधुराकै केशव सिंहको अत्तो पत्तो कहाँ छ?
ओहो हो हो हो, केशव सिंह कहाँ हुनुहुन्छ थाहा छैन, कहाँ हुनुहुन्छ थाहा छैन।
कहाँ छन् ती? केशव सिंहको अवस्था के छ? अनि त्यसपछि गएर हिजो तपाईँको मेरै जिल्लामा भन्नुहुन्छ भने काभ्रेमा नेपाली काङ्ग्रेसका होइन त्यो बालकृष्णका सन्तान के गर्दैछन्, श्याम श्रेष्ठका छोराछोरी के गर्दैछन्, कृष्णबहादुर दनुवारका सन्तान के गर्दैछन्, अनि लिएर आएर गोपाल दासको छोरालेसम्मले पाएको छ बनेपामा, अरू कता पुगे, अरू कति पुगे?
अब एउटा कुरा आज
अनि सुन्नुहोस् है, तत्कालीन अब तीर्थ पसखल भन्ने थिए एकजना पहिला यतापट्टि लागेकै, उनले कहिल्यै निर्वाचनमा उ गरेनन्, ती के गर्दैछन्? तिनीहरूको काम भनेको त्यो नेपाली काङ्ग्रेसले निर्वाचनका बेलामा मेरो पुरानो अग्रज भनेर ती अग्रजहरूसँग गएर भोट माग्नेदेखि सिवाय अरू काहीँ केही पनि हुँदैन। ती सबै ओझेला परिसके, ती साइडा लगाइसके, तिनीहरूको टोलमा चिनिन्छन् ती। अब हामीले त नामै थाहा पाएनौँ, कतिका नाम त मैले अब भन्नै सकिनँ, दुई चारजनाको नाम लिइदिए हो मैले, होइन, अरू नाम त मैले थाहा छैन।
एउटा ओहो, अरू नाम त थाहै भएन।
म तेस्रो होइन 20-30 वर्षसम्म त नेपाली काङ्ग्रेसमा थिएँ म नि, 20-25 वर्ष, अहिले पो छोडी त भने त्यति बेलाका मान्छे कहाँ पुगे, के गरे, होइन।
अब यो
बरु तीभन्दा पनि म यो चैते काङ्ग्रेस हेर्नुहोस्,
चैत्य काङ्ग्रेस भने गगन कुमार थापा को?
होइन, म चैते काङ्ग्रेस भनेको चैता प्रजातन्त्र आएको त्यसपछि भएको काङ्ग्रेस होइन।
ए ओके ओके। अब एउटा कुरा
म चैते काङ्ग्रेस हेर्न, चैते काङ्ग्रेसले बरु राम्रै काङ्ग्रेसमा अवसरहरू मैले जुन बेला जुन व्यवस्था थियो अनि जुन अवस्था मेरो थियो त्यसमा मैले प्राप्त गरेको मान्छे हुँ म। म त बरु अलिअलि पाएकै मान्छे भन्नुपर्छ मैले, जेसुकै भयो भने होइन भाग शान्ति पाएको मान्छे हो होइन।
अलिअलि पाएको मान्छे हो।
भाग शान्ति मैले अब 8-10 वर्ष जाहेर खाएँ, ठाडै नियुक्ति पत्रमा आफैले लेखेर मन्त्रीको तोकमा सही गराएको मैले, होइन।
अब एउटा होइन, मलाई आज एउटा कुरा भनिदिनु पऱ्यो तपाईँले चाहिँ, बालेन शाह सरकार आइसकेपछि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको नाममा पक्राउ पुर्जी जारी भएको छ। गगन थापाहरूले पनि उनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ पहिला भनेका। अब रमेश लेखक त्यसै गरेर चाहिँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई, आरजु राणालाई, यता अन्य व्यक्तिलाई चाहिँ अब कसले बचाइदिने भन्नुहोस् त? उनीहरूका विरुद्धमा सडकमा नाराबाजी कसले लगाइदिने अब?
होइन, यी त सकिसक्यो, यी सबै सकिसकेका कुराहरू हुन् होइन, सकिसकेका हुन्। यी पात्रहरू जम्मै अस्ताइसके, अब छोडिदिनुहोस् यसको। अब राज्यले गर्ने भनेको यति धरपकड हो, आउने भनेको न्यायालयको फैसला हो, न्यायालयको फैसलालाई प्रक्रिया अगाडि बढो। अब मैले बालेन सरकारलाई एउटै मात्र आग्रह गर्ने भनेको तिमीहरूले पहिला सुनवाई त्यसपछि थुनवाई, यी सबलाई मुद्दा चढाइदेऊ। यिनीहरू आफूमा प्रमाणले भ्याउँदैन भने छुट्छन्, 2-4 वर्ष लाग्छ बोकुन मुद्दा, किनभने 2-4 वर्ष सरकारी गाडीले नि यिनलाई बोक्या हो नि त, हो बोक्या हुनाले यिनीहरू मुद्दा बोक्छन् त्यसको सट्टामा होइन, त्यसको नि पैसा तिर्नु पऱ्यो नि त।
ओहो, सरकारी गाडीले बोक्यो नि त। हो।
यिनीहरूलाई मुद्दा बोकाइदेऊ, पहिला सरकारी गाडी देऊ, सरकारी गाडीले बोको, अब यिनीहरूलाई मुद्दा बोकाइदेऊ, यिनीहरूले मुद्दा बोक्छन्, त्यो मुद्दा हालिदेऊ।
अब मुद्दा।
अब प्रमाणित भएमा र दायराभित्र आए त्यो यिनीहरूको देखिएमा यिनीहरू जेल गए, अब भएनन् भने यिनीहरू छुटेर आए। तर जेसुकै गरेर अदालतले जेसुकै भने पनि यी फोटाहरू भ्रष्टाचारी नै हुन् होइन। 95% यिनले घुसै खाएको पैसाले सम्पत्ति जोड्या हो। यिनको चुनाव खर्च यिनले होइन मोज मस्ती गरे पैसा राज्यले दिए पैसाले पुगेको छैन। जसरी होइन त्यो एउटा हाम्रो अधिकृत छ नि त होइन, 28-23 वर्ष जाहिर 20 वर्ष जाहिर खाँदा होइन 22वटा जिल्लामा 28वटा घर, 22वटा जिल्लामा 28वटा घर होइन, अनि 83 ठाउँमा घर जग्गा जोड्या जस्तै यिनीहरूले पनि खाएका।
अधिकृत के अरे? हो हो
उनले जोड्या हुनाले देखियो, यिनले 100वटा ठाउँमा 100वटा जग्गा जति खाइसके, चुनाव लडे गरे घुमे खाए रमाए गरे तिनीहरूले उडाइहाले।
देखियो, यिनीहरूले खाका खाइसके, मोज मस्तीमा उडाए।
हेर्नुहोस् है, यी भ्रष्ट त भ्रष्टै हुन्, तर भ्रष्ट प्रष्ट नहुन्जेलसम्म भित्र हाल्नु भएन। त्यो हाल्दाखेरि पहिला सुनवाई त्यस पछाडि थुनवाई गर्ने, त्यस पछाडि यिनलाई पाल्नु नि पर्दैन, किनभने घाटा धेरै छ। मैले पहिला तपाईँको माइतीघर मण्डलामा बस्दाखेरि नारा लेखेर गएको थिएँ मैले, ब्यानर होइन, तपाईँलाई थाहा छ नि त।
ओ हो, ब्यानर लेखेर जानुभएको थियो, थाहा छ थाहा छ।
यहाँ यिनीहरूले पहिलो कुरो यिनीहरूले खाएको तलब तपाईँले र मैले तिर्या कर, यिनले चढ्ने गाडी तपाईँ मैले तिर्या कर हो, यिनले बस्ने घर क्वार्टर उपलब्ध गराइदिएको छ नि त, हामीले तिर्या कर।
ओ तिर्या कर हो हो, कर
सांसदै भए पनि घरबाट हालिदिएको छ नि त होइन, त्यसकारण यिनले बस्ने घर हामीले तिर्या कर होइन।
हालिदिएको छ, हालिदिएको छ, घरबाट पनि हालिदिएको छ।
अब यी डाकाहरूले घुस खाए, घुस खाएको पैसा के तपाईँले र मैले तिर्या कर अथवा तपाईँ हाम्रो भागको पैसा खाएका हुन्, त्यो कर पनि खाए, त्यो पचाए।
हो,
अब पचाए पछाडि अब यिनीहरू भ्रष्ट रहेछन् भनेर हामीले सिआइबीलाई के गर्नु पर्यो, पत्र लेख्नु पर्यो।
पत्र लेखेर पठाउनु पर्यो।
पत्र लेखे पछाडि सिआइबीले कार्य सम्पादन गर्छ, सिआइबीले त्यही काम गरे पनि तलब खानु परिहाल्यो। त्यो तलब खाउँदाखेरि त्यो सिआइबी पाल्नु पर्यो, सिआइबी पाल्या पैसा पनि हामीले तिर्या कर होइन।
हो।
अख्तियारमा मुद्दा हाल्नु पर्यो, दर्ता गर्नु पर्यो, अख्तियारले कार्य सम्पादन गर्यो, त्यसले तलब खान्छ, त्यो पनि हामीले तिर्या कर। अदालतको पनि कार्य सम्पादन भयो, त्यहाँका अदालतको करले लाग्ने खर्च पनि हामीले तिर्या कर। अदालतले ठहर गर्यो यिनीहरू भ्रष्टाचारी नै हुन्। अब यिनीहरूलाई जेल हाले पछाडि यिनले खाने भात छ नि, त्यो पनि हामीले तिर्या कर सरकारले पाल्नुपर्छ क्या।
ओके, अब एउटा कुरा
अनि अब घुस खाइसके पछाडि अब जति भए पनि हामीलाई मात्रै घाटा लाग्ने भए पछाडि, यिनलाई घाटा नलाग्ने भए पछाडि जति खाइदिने भयो नि यो देशमा।
ओके, अब एउटा कुरा अब भनिदिनु पर्यो, आज पूर्णबहादुर खड्काको अध्यक्षतामा रमेश लेखक, त्यसै गरी विमलेन्द्र निधि, प्रकाशमान सिंहहरू आज उहाँकै घरमा मिटिङ बसिराख्नु भएको छ। पार्टी फुटाउन सक्ने सम्भावना त्यत्तिकै छ। अब अदालतको विरुद्धमा जाने, हामी सडक सङ्घर्ष गर्छौँ भन्ने कुराहरू पनि आइरहेका छन्। गगन थापालाई हामी नेता मान्दैनौँ पनि भन्न थालेका छन् रे। कसरी हेर्नुहुन्छ तपाईँले?
मैले केही गरी नि हेरेको छैन। यिनीहरूलाई सक्छौ, तिमीहरूसँग हिम्मत छ, गोजीमा दाम छ, जम्मै छ भने 12-14 रोपनीको एउटा ठुलो जग्गा खोज तिमीहरू, त्यति भए पुग्छ। 13 रोपनीको जग्गामा तिमीहरू मजाको पार्टी बनाऊ, पार्टी के पार्टी हो, अनि त्यही पार्टीमा बसेर भलाको कुसारी गर।
पार्टी पार्टी
योभन्दा तिमीहरूलाई अब जनताले दिने र यो राज्यले तिमीहरूलाई त्यहाँभन्दा बढी थिएदैन, गर्दैन गर्दैन। त्यसको लागि सल्लाह गऱ्यौ भने सफल नै हुन्छौ। कम्तीमा साथी मर्या बेला मर्ने बेला पनि देख्छौ होइन। अनि तिमीहरू गफ गर्ने कुरो पनि मिल्छ, टिभी सिभी हेरेर बस, त्यो गर। तिमीहरूले अब 12-15 रोपनीको ठुलो जग्गामा गतिलो पार्टी खोल, त्यही पार्टीमा होइन त्यो जेलमा बस्ने जस्तै के बनाऊ, दुई दुईवटा कोठा बनाऊ, एक एकवटा कोठा बनाऊ, बुढाबुढी मात्र बस्ने गरी त्यसरी बस, त्यति भए पुग्छ।
गगन थापालाई त उहाँहरूले
सन्तान यहाँ छैनन्।
ओके, गगन थापालाई उहाँहरूले नेता मान्नु भएन, किन नमानेको होला उहाँले?
अब मानुन् नमान्नु सब मतलब छैन। तँ मान या नमान मैं तेरा मेहमान।
बिचरा किन नमाने? हामी मान्दैनौँ।
यसले मान या नमान गगन थापा नेतै हो होइन, मेहमान त्यही हो। गगन थापा नेपाली काङ्ग्रेसको नेता हो। अब होइन नेपाली काङ्ग्रेस जोगाउँछ राख्छ उसको कुरो, जेसुकै गर्छ, मैले जोड्या पार्टी मलाई चाहिएन होइन। अब त्यहाँ है म के अरे
विश्वप्रकाश शर्मा, गगन थापा।
अब उनीहरूले गरे भनेदेखि ठिकै छ, त्यो राख, भोलि बिहान कुनै दिन खन्काचो टर्ने पैसा नपर्ने पार्टी जोगाउँछौ भने जोगाऊ भनिदिनेसम्म हो होइन। अब पार्टी उनीहरूको पक्षमा गइसक्यो, अरू काहीँ केही हुँदैन।
अब भनेपछि
अनि टेन्सन लिनु पनि पर्दैन। 10 वर्ष काङ्ग्रेस एमाले अब फेरि राष्ट्रिय राजनीतिमा फर्किँदैनन्। बालेनले मात्रै बुद्धि पुऱ्याइदिए होइन, रवि लामिछानेले मात्रै सहेर बस्दियो भने यिनीहरूको पालो 2092 मा हो होइन, अलिअलि बाँकी छ, त्यहाँभन्दा अगाडि यिनीहरूको चान्स आउने ठाउँ छैन होइन।
ओहो, त्योभन्दा अगाडि चान्स छैन। छैन।
होइन, अब हिम्मतिलो भएर बसेर धैर्यता राखेर जनतालाई नचिड्याएर भ्रष्ट जतिलाई फिल्टर गराएर भ्रष्टाचारलाई सहयोग गरेर बस्यौ र यिनीहरूको मती बिग्रियो भनेदेखि बिचमा पनि तिमीहरूलाई होइन कुनै दिन औताली आउन सक्छ, उल्का हुन्छ क्या, उल्का उल्का भइदियो भने यिनीहरूको पालो आउने हो।
उल्का उल्का उल्का
नत्र तिमीहरू 92 सालसम्मलाई निर्धक्क बस, थन्किने हो।
थन्क्यो।
अब 92 सालमा भोट माग्न अथवा काङ्ग्रेस हो कि होइन, त्यो दुइटै कुरो जिउँदो बसे पनि पूर्णबहादुरले थाहा पाउँदैन
थाहा पाउँदैन। ओके, एउटा कुरा
होइन। शेरबहादुरले पिण्डमा मिसाएर हालेर पठाइदिने मात्रै हो,
पाउनेवाला छैन।
थाहा पाउनेवाला छैन।
होइन, अब यो होइन, अन्तिम यो चाहिँ अन्तिम प्रश्न हो काङ्ग्रेसको चाहिँ।
यस्ताको गफ नगरौँ, छोडिदिनु छोडिदिनु।
यहाँ अलिकति चलाखीबाजी चाहिँ अलिकति चलाख चलाख देखिने काम चाहिँ डाक्टर शेखर कोइरालाले गरेछन्। आज गगन थापासँग पनि गएनन्, उता पूर्णबहादुर खड्काले बोलाएको बैठकमा पनि गएनछन्। कता कता उनी अब गगन थापालाई नेता मान्न खोजेको हुन् कि जस्तो देखियो। पूर्णबहादुरले चाहिँ च्याखे दाउर छापेका हुन्।
त्यस्तो होइन, पूर्णबहादुर अब फेज आउट हुन्। उनले शेरबहादुर नछोड्या हुनाले शेरबहादुरको नामबाट के पनि हुँदैन। यो अन्तिम पटक पखेटा पलाएका बेला कराउने हो होइन। उनी त्यति म करप्टेड मान्छे भन्दिनँ, मान्छे चाले नै छन् होइन। मैले पहिलादेखिको अब यताउति अलिअलि जेसुकै भए पनि अब मती जसोसुकै भए पनि त्यति खत्तम मान्छे भन्न सक्दिनँ म, त्यतिसम्म छन्।
भेटघाट।
तर उनको खत्तमता भनेको के भन्दाखेरि जस्तो अहिले छ नि, कहिलेकाहीँ हाम्रा जातिवादी आन्दोलन भएका बेला हामीले ती जातिवादीहरूलाई अन्याय नगर भन्दाखेरि पनि ऊ बाहुन बाहुला आयो भनिहाल्छन् नि, त्यो कहिलेकाहीँ लेख्छन् नि त तल, त्यस्तै खाले हो पूर्णबहादुर हामीले भन्ने शब्द, अरू काहीँ केही पनि होइन होइन। अब यो शेरबहादुर आइन कम्पनीमा लागेका ग्याङहरूको उनीहरूको भविष्य यो देशमा राजनीतिक रूपमा छैन
होइन, मैले भनेको शेखर कोइरालाको अवस्था त के त?
होइन। त्यसकारण अब शेखर कोइरालालाई तपाईँले चलाख भन्नुभयो, चलाख होइन, लोभी बाहुन हो।
लोभी बाहुन हुन्,
त्यो रामचन्द्र पछाडिको अर्को शेखर कोइराला हो, लोभी बाहुन हो।
लोभी हुनु नि।
त्यो पनि थोरै लोभमा, धेरै ठुलो पनि आँट भएको लोभी होइन। उसले राज्यलाई निकास दिन सक्ने नि होइन। एउटा उब्यौटोमा कसलाई जिम्मेवारी दिने भने बेलालाई जिम्मेवारी दिन मिल्ने मान्छे हुन्। उनी हिजो नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्थ्यो भने पुस 28 गते पुस 28 गते उनी भृकुटी मण्डपमा रमाइलो मेला हेर्न आएको भएदेखि नेपाली काङ्ग्रेसको राजनीतिमा कोइराला परिवारमा गगन विश्वप्रकाशले शेखरलाई अगाडि बढाएर सभापति बनाएर आफू अगाडि जान्थे।
अँ
हेर्नुहोस्, त्यो दिनको अवस्था थियो। त्यो चाहना त्यो हाम्रो सुनिल शर्मा र चन्द्र भण्डारीको नि थियो, हेर्नुहोस् थियो।
थियो। अँ थियो।
तर के भइदियो कुरो, रहिदियो कुरो के भनेदेखि उनी त्यहाँ आएनन्, कार्य समितिले लेला भनेर उतापट्टिबाट शेरबहादुरको पनि यो ग्याङसहितको मिलाएर सभापति खाने, शेरबहादुर र गगनको झगडा पर्छ, त्यस पछाडि गएर तिम्रो दुइटै काम छैन, दाइले शेखर दाईको उसमा मध्यमार्गी विचार राखौँ भनेर उनलाई बिचमा बोल्न लाइयो, च्याखे थापियो।
अँ अँ उनलाई च्याखे त्यहाँ नजिक थाप्न। अँ
अब यहाँ के भयो भनेदेखि झगडा गरे पछाडि एउटाले जित्दियो,
अँ गगनहरूको एका एक
ड्र भएको भएदेखि चाहिँ शेखर कोइरालाको चान्स थियो होइन, ड्र भएको भए शेखर कोइरालाले जित्ने, अब ड्र भइदिएन गगनले पड्काइदियो होइन।
अँ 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 ओके।
अनि त्यो गगनले पड्काइसके पछाडि अब ड्र भए पाउनुपर्ने मान्छेले रहेन, त्यसमाथि पनि भोलिपल्टबाट उनी कार्य समितिमा गयो उतापट्टि शेरबहादुरको ग्याङमा होइन, गए होइन।
अँ अह अस्तिसम्म गए, हिजोसम्म गए। अँ
त्यो गए पछाडि उनी अब गए, सकियो, उनको पालो सकियो होइन।
अब उनको सकियो। अँ कोइराला परिवारको पनि काङ्ग्रेसबाट सकिएको अवस्था अब त्यसो भए।
अब बिपीले कमाएको होइन, सकिएकै त भन्न मिल्दैन, त्यहाँ कुनै पनि बेला त्यो पदमा कोही आइपुग्छ, लेगेसीहरू हुन्छ होइन।
अँ अँ
तर यतिखेर यी भएका पात्रबाट शशाङ्क शेखरहरूबाट प्रकाश कोइराला र अब गिरिजाका सन्तानहरू छन् नि अरू, सुजाता होइन, सुजाताका अरू पनि छन् होइन सन्तान, तिनीहरूबाट होइन, अब तेस्रो पिँढीबाट नाति पिँढीहरूबाट कोही निस्केर आएर बिपीको पनाति म, बिपीका नाति म, कोइरालाका खानदानको मान्छे म भनेर कोही भविष्यमा आउला।
सुजाता कोइराला। अँ अँ
तर यी दुईटाबाट चाहिँ अब नेपाली काङ्ग्रेसलाई त्यो जिम्मेवारी साह्रै बिजोग भएर छोडिदिए। उही पञ्चायत कालमा लिएर गए पछाडि पार्टी सभापति बनाएर कसलाई बनाइदिए, समाधान लिएर गएर जागिहाल्ने, जाग्ने भए पछाडि दुःख पाए यो मैले घर श्रीमती छोड्नु नपर्ने, बिहे नगरेको बुढो छ, उहीँ बस्छ खान्छ भनेर यही पाने बुढालाई राखिदिउँ भनेर कृष्ण प्रसादलाई राखिदिएको थिएँ।
अँ अँ अँ
बुढा सर र जाने हँसाउने, अनि सभापति त कायम मुकायम सभापति खुवाइदिए नि त 15-16 वर्ष, 3 कार्यकाल जति खुवाइदिए नि त।
ओहो हो हो। अँ
त्यस्तै खुवाइदियो भने भिन्नै कुरो। हेर्नुहोस्, बिपी मरे पछाडि 39 सालदेखि 51सम्म भन्दा पछाडि 10-12 वर्ष त कायम मुकायम सभापति खुवाए होइन।
नत्र। अँ ओहो हो। अँ
त्यही बेला अब सब पञ्चायतले समातेर लिएर गएर जाग्ने, अब कमाइ हुने ठाउँ होइन, त्यस कारण गएर दुःख पाउने ठाउँ, दुःख पाउने ठाउँमा किन नि भने पछाडि यही बुढाको काम छैन, राखिदियो घरमा राखिदियो, त्यति हो होइन,
अँ ए कृष्ण प्रसादलाई त त्यस्तो पो गरे हुन्।
त्यति गरे हुन्।
ओके, म अन्तिम प्रश्न, यो काङ्ग्रेसको चाहिँ अन्तिम प्रश्न हो तपाईँलाई चाहिँ। अब डाक्टर सुनिल शर्मा र चन्द्र भण्डारीको अवस्था चाहिँ के देख्नुहुन्छ लु भन्नुहोस् त। अब
अब उनीहरूको भनेको गगनसँग मिलेर जाने हो।
नेता मान्दैन भन्दै थियो त केही समय अगाडि त गगनलाई त।
कसले ए मान्छ र मान्दैन भन्ने भन्ने। अब मैले त्यो फुच्चै फुच्चा आइरहेछ नि यहाँ जम्मै, प्रधानमन्त्री नै मभन्दा 15 वर्ष कान्छो छ हौ।
अँ बालेन शाह अँ मान्दैन,
मैले एसएलसी दिए पछाडि अस्ति जन्मिया मान्छे पुरै देश चलाउँछु भनिन्छ, मान्दैन भनेर पाउँछ?
चलाइसक्यो त देश। अँ अँ
होइन, मैले मान्दिनँ भनेर पाउँछ? आए त आए, सकियो, त्यो काहीँ केही गर्नै पर्दैन। म त ढुक्क छु होइन, यो देश पुरा राम्रो म बनाउँछु भने अर्कै आयो, मैले त दुःख पाइनँ नि।
ठिक छ। म यो अब संवाद अलिकति फराकिलो बनाउनु मन लाग्यो मलाई चाहिँ। शेरबहादुरको उता हविगत भागाभाग छ, यता उहाँकै समकक्षी साथीहरू क्लासमेट एउटै बेन्चमा बस्ने ब्याग के अरे भन्छ नि, केपी शर्मा ओली र प्रचण्डको चाहिँ भेटघाट भएछ, उहाँहरू मिल्ने तर्खरमा हुनुहुन्छ अरे। अब एमालेको अध्यक्ष चाहिँ प्रचण्ड बन्न लागेका हुन्।
प्रचण्ड र ओली मिल्नु भनेको नि तपाईँको त्यो के अरे दुध र कागती मिलाए जस्तै हो होइन।
धुत र कागती। अँ
यिनीहरू मिल्छन् नमिल्ने होइन, यिनीलाई मतलब लाज भएका जात होइन, यी खाँचाले जहाँ पनि मिल्छन्, तर यिनीहरूको मिलनले रमाइलो र ट्विस्ट आउँदैन कुनै पनि ठाउँमा।
अँ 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 भनेपछि एमाले अँ
समाचार एक दिन बन्ला, मुख छाड्ने ठाउँ दुई दिन मलाई मिल्ला होइन, अरू काहीँ केही पनि हुँदैन।
अँ
यिनीहरूबाट अब लोपोन्मुख पार्टी पूर्ण रूपले लोप भइसकेको छ होइन।
अँ
त्यो 12-15 जनाले गएर तलब खानेहरू मात्रै हुन्, त्यो अब अन्तिम पटक तलब खान आएका हुन् संसदबाट होइन।
अँ
अर्को नेकपा एमालेमा यी केराका भोट भनेको छु मैले, सबैभन्दा राम्रो उदाहरण। यी केराका भोट घरि लागिसकेका केराका भोट अनि 23 गते काटियो, केरा काटिसकेका छ।
केराको भोट अँ कारिचा
काट्या केराको बोटा त काम लाग्दैन, लाग्दैन।
काम लाग्दैन।
यिनीहरू भाले म्याउ जस्ता भए, अब फल नलाग्ने म्याउको बोट जस्ता भए, न फुल न फल न काठ न मल, के काम लाग्छ त्यो भाले म्याउ?
भालेमा झर्न लाम्या के हुन्छ त अब त्यसो भए?
के पनि हुँदैन। त्यहाँ रुख छ भने आफ्नो मात्रै हो,
ए किन मिल्यो त? के कम्युनिस्ट नेपालबाट सकिएको अब?
गइसक्यो। नेपालबाट कम्युनिस्ट फेज आउट भयो।
अबको उदय चाहिँ के हो त त्यसो भए? डेमोक्रेटिक?
अब डेमोक्रेटमा एडभान्स डेमोक्रेसी र अर्को कुनै ती कुराहरू। अब यो देशमा कम्युनिस्ट भनेको रहने भने त्यतिन्जेल रहन्छ जतिन्जेलसम्म अहिले कम्युनिस्टका किताब पढेका मान्छेहरू सास फेर्दै गर्छन्, त्यति हो। यो सङ्ख्या घट्ने हो, तिनकै सन्तान पनि बढ्दैनन्। आज भरतमोहन जम्मैका कापीमा गएर अर्थशास्त्रका कुरा लेखेर देशको अर्थतन्त्र र स्विस बैङ्कको पैसा लेख्दै हिँडेर एमाले जोड्या मान्छे रासोपाको टिनी घन्टी बजाउने जागिर, पाले दाईको जागिर, घन्टी बजाउने पाले दाईको जागिर खाएर सदनभित्र छिरिसकेका छन् होइन। 22जना एमालेहरू अहिले घन्टी बजाउँछन्, 28जना काङ्ग्रेसले घन्टी बजाउँछन्, 16जना माओवादीले घन्टी बजाउँछन्। अब कम्युनिस्टको झन्डा बोकेका मान्छेहरूको घरमा कम्युनिस्ट जन्मिँदैन।
के जन्मिन्छ अब?
अब त्यो अब तपाईँको छुट्टै अर्कै खाले जन्मिन्छ। अब कम्युनिस्टको सिद्धान्त यो भनेर काहीँ केही हुँदैन। अब धामी झाँक्री टाउको दुखेको फुक्ने होइन, पहाड लाग्या फुक्ने होइन, पहिला डाक्टर थिए नि त, पेट दुखेको फुक्ने, गानो फुक्ने होइन, झस्को पस्या फुक्ने, अनि टन्सिल बढ्या फुक्ने, यी दिन गए।
झाँक्रीहरू, झाँक्रीहरू।
पहिला एउटा हाम्रो मन्त्र थियो हाँडे फुक्ने, हाँडे भनेको यहाँनिरको यो ग्ल्यान्ड फुलाइ बेला थाहा छ तपाईँलाई?
ओहो हो, थाहा छ, थाहा छ, थाहा छ।
मन्त्र के थाहा छ त्यसको?
मन्त्र त थाहा छ। लु मन्त्र भनिदिनु त आज, ल भन्नु त आज मन्त्र।
बडा रमाइलो छ। एकादेशमा 3 गाउँ थिए, 3 गाउँमा 2 गाउँ ऐसन तैसन, एक गाउँमा बस्ती नै, जुन गाउँमा बस्ती नै त्यसमा आए 3 कुमाल, 3 कुमालमा 2 कुमाल ऐसन तैसन, एक कुमालको हातै नै, जुन कुमालको हातै नै त्यसले बनायो 3 हाँडी, 3 हाँडीमा 2 हाँडी ऐसन तैसन, एक हाँडीको पिँदै नै, जुन हाँडीको पिँदै नै त्यसमा पाएको 3 माना चामल, 3 माना चामलमा 2 माना चामल ऐसन तैसन, 1 माना चामल भोक काँचै रह्यो।
अँ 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 अँ
जुन माना चामल काँचै थियो त्यसमा आए 3 पाउना, 3 पाउनामा 2 पाउना ऐसन तैसन, 1 पाउना भोकै रह्यो।
अँ
जुन पाउना भोकै थियो उसले खन्यो 3 तलाउ, 3 तलाउमा 2 तलाउ ऐसन तैसन, 1 तलाउमा आए 3 सागर, 3 सागरमा 2 सागर ऐसन तैसन, 1 सागरको मुलै नै मुलै नै मुलै नै फु गरे पछाडि अनि हाँडीको कालो दले पछाडि निको हुन्थ्यो।
अँ। यसको मूल सार चाहिँ के हो भनिदिनु त लु।
अब यो मन्त्रले हाँडे निको हुन्छ।
अँ हुँदैन,
अब ग्यास्ट्रिक फुकेको मन्त्रले निको हुन्छ
हुँदैन।
होइन? छ त चलन अहिले पनि, किनभने त्यो विश्वास गर्ने यहाँ हाँडे मात्रै थिएन नि त।
अँ अँ
यो हाँडेमा सँगसँगै मन्त्रले फुक्दाखेरि मान्छेलाई विश्वास थियो एक, विश्वासले मनोबल बढाउँथ्यो, मनोबलले इम्युनिटी पावर बढ्थ्यो, इम्युनिटी पावर बढ्दै सँगसँगै यहाँ के हुन्थ्यो अनि मकै दाउरा जम्मै हरेक किसिमका दाउराहरू बालेर भुटेको हाँडीको पितको खरानी हुन्थ्यो।
ओहो अँ
अनि तपाईँको जडीबुटीहरूका ती त्यो कालो खरानीहरूमा त्यसमा पाइने तत्त्व पाउँथ्यो, त्यो तत्त्व घोटिन्थ्यो।
अँ अँ
प्लस अनि तपाईँको यो शून्यको हो, खरानीले पानी सोस्थ्यो, अनि पानी शून्यको ठाउँको पानी सोसिए पछाडि डाहा कम हुन्छ र मान्छेलाई चाँडै निको हुन्थ्यो। अब खानकी आयातित हाँडीमा कालो लाग्ने ठाउँमा दाउरा होइन, अर्कैको होइन, कहाँ त्यो तत्त्व छैन नि त, हरेक चिज छैन नि त।
छैन। अँ अँ ग्यास त्यो तत्त्व छैन, ग्यास छ अहिले। अँ अँ
जस्तो हामी जामुन, हामी जङ्गलमा बसेर जामुन खान्थ्यौँ हरेक साल, त्यसकारण हामीलाई जामुनको कारणले हाम्रा जे जे रोग लागेको हुन्थ्यो जामुन फलेको बेलाको सिजनको जामुन खान्थ्यौँ हामी। अनि जामुनले निको पार्ने चिजहरू चाहिँ हाम्रो पेटलाई सफा गरिसकेका हुन्थ्यो। हामी कोइराल खान्थ्यौँ, कोइरालले हामीलाई त्यो पेटको फाइबरहरू बसेर त्यो कोइरालको अचारहरू अहिले हामीले कहिलेकाहीँ औषधि नै काम लाग्छ, यो जडीबुटी सर हो भनेर खान्छौँ हामी। त्यसको त्यो कोइराल हामी त्यो सिजनमा त्यहाँ खान्थ्यौँ होइन।
त्यस्तो हुन्थ्यो। अब ओहो
हामी कहाँ सुन्नुहोस् न, हामी जाडो महिनामा घिउ चाकु तरुल खान्थ्यौँ, कन्दमूलहरू, जसले जिउ तताउँथ्यो।
अँ अँ
हामी गर्मी महिनामा सर्दी लाग्थ्यो हिलो झारोबाट, त्यस पछाडि हामी क्वाटी खान्थ्यौँ।
ओ अँ
क्वाटी किन खाएको हामीले? क्वाटी किन खाएको तपाईँलाई थाहा छ? क्वाटी पुइना राखेर, नत्र मान्छेले गेडागुडी गेडागुडी खायो हुन्थ्यो होला नि।
भन्नु त। ओहो हो, उमारेर खाइन्थ्यो।
खाने अहिले नि हो, क्वाटी खाएको कारण भन्नु न।
अँ अँ मलाई थाहा भएन, भन्नु त।
मास पनि छरिसकियो, बोडी पनि रोपिसकियो, बिउलाई राखे होइन, बिउ छ र बाँकी रहेको यति यति हुन्थ्यो होइन, यतिले त छाक टर्दैन नि, सबै मिसाएर पकाएको।
अँ ओ ओहो हो हो हो। अँ ए सबै विचार पकाएको।
अब आए आएन क्वाटी।
अँ ओहो हो, गुवाहाटी आयो। अँ
अर्को, अनि हाम्रो गाउँतिर किन तामाङले जाँड खाएको,
अँ किन खाएको जाँड तामाङले?
अनि काठमाडौँमा बस्ने मान्छेले चिउरा र भोज किन खाएको बढी, थाहा छ तपाईँलाई?
अँ भन्नु त किन?
काठमाडौँमा बस्ने मान्छेको धानै धान फल्ने ठाउँ, अन्न बढी हुने।
अँ अँ
त्यति बेला अन्न बेच्नलाई त विदेश जाँदैन थियो, जान्थ्यो मल्लकालमा?
ओ जाँदैन थियो, जाँदैन थियो, जाँदैन।
कसले बोकेर लिएर जाने चिन पुग्थ्यो र?
अँ पुग्दैन थियो।
पुग्दैन थियो। अन्न खेर फाल्नु, कुहाएर फाल्नुभन्दा चिउरा कुट्ने, गाउँले जम्मै मिलाउने, अनिखेर भोज बसेर खाने।
अँ अँ ओके।
अनि नेवारले भोजै भोज खायो काठमाडौँ बसेर रक्सीसहित खाएर जम्मै गाडागुडु गरेर।
अँ
उसले चाहिँ 3 दिनसम्म बिहान दिउँसो भोजमा बसे पछाडि मुला नआउन्जेलसम्म बसेर खाएको खाइ गर्नु सक्ने भयो।
अँ ओहो।
अनि मेरो गाउँमा चाहिँ बसेको वा काभ्रेतिर उतातिर गएकोले चाहिँ जाँड हालेर किन खायो, त्यो पनि कारण छ।
अँ अँ कारण के छ भन्नु त?
प्राकृतिक शोक ऊ त्यहाँ डाँडा मकै मात्रै हुने, यहाँको जस्तो धान नहुने नि त भातको जस्तो हो।
अँ अँ न यहाँको जस्तो नहुने नहुने हो।
अनि डाँडा मकै हुन्छ, अब मकैको ढिँडो मात्रै खायो भनेदेखि त यति यति ढिँडो चाहिन्छ, पुगेन।
अँ अँ पुगेन।
त्यसकारण उसले के गर्यो, मकैको पिठोलाई जाँड हालो हो।
अँ ओ
जाँड हालिसके पछाडि त त्यो एक मुरी जाँड हाले पछाडि त यति ढिँडो झिकेर एक लोटा पानी हालेर बार्र फिटेर चट्ट खाए पछाडि पेट भरो
अँ पेट पनि भऱ्यो, पेट भऱ्यो, अलिअलि लागि पनि हाल्यो।
होइन। होइन, ऊ लाग्ने गरी खाँदैन थियो नि, लाग्ने त अहिले जस्तो हाम्रो चुचा नाकेलाई मात्रै हो।
अँ थेप्चे नाकले लाग्नेहरू खाँदैन।
होइन, उनीहरूले त्यसरी खाँदैन थियो नि, उनीहरूको त वर्षभरिलाई पुऱ्याउनु पर्ने थियो नि।
अँ
त्यही भएर उनीहरू जाँड खान्थे, तर जाँड खाएर बिहान जुरुको उठेर चिया खाँदैन थिए, जाँड खान्थे।
अँ
त्यो जाँड खाए पछाडि 12 बजीसम्म काममा जान्थे, त्यही एक डबको जाँडले काम गर्थ्यो होइन।
अँ अँ
त्यो अब 12 बजीसम्म त केही पकाएर खानु परेन नि त, अन्नको कन्ज्युम भयो, अर्थात् बाँच्नलाई सहज भयो। अनि यहाँ किन खायो काठमाडौँकोले भोजै भोज, जम्मै भोज, एउटा भोज 15 दिन चल्छ, बिस्कुटको भोज यो महिनाभरि चल्छ होइन, 9 दिनको बिस्का।
ओहो चल्छ। ओहो। अँ अँ अँ
अब तपाईँ इन्द्र जात्रा हेर्नुहोस्, सबै किन चल्छ भने पछाडि सबै गएर सबैतिर गएर भोज खाए पछाडि अन्नको खपत बढी भयो, किनभने अन्न बढी थियो।
अँ अँ ओके। अबको उदय तपाईँले भने जस्तै अब अन्तिम अन्तिमतिर छौँ हामी चाहिँ। अबको उदय भनेको काङ्ग्रेस एमाले अथवा काङ्ग्रेस चाहिँ रहन सक्छ, एमाले माओवादी अथवा माओवादी पनि सकिसक्यो, नेपाली कम्युनिस्ट प्रचण्ड भनौँ न, प्रचण्ड ओली, त्यसै गरेर चाहिँ जो जो कम्युनिस्टका एकदमै मै हुँ भन्ने धुरन्धरहरू छन् उनीहरूको समाप्त हो। अब त्यसपछि
उनीहरूको समाप्ति अब उनीहरूको भनेको बाँकी रहने भने क्लबै मात्रै हो।
क्लब मात्रै हो, त्यो क्लबले काम नगर्ने क्लब हो, फेरि काम गर्ने क्लब हो।
काम गर्ने होइन, गफ गरेर अब उनीहरूले खाने भनेको यस्तो यस्तो त्यो भनेर तपाईँको जस्तो तपाईँलाई अहिले भण्डारखाल पर्व युट्युबमा छ नि त, डाउनलोड गरेर राखे, तपाईँले किताबमा लेखिदिएको छ नि पढ्ने।
अँ ओहो अँ ओहो
अनि तपाईँ चिडियाघर घुम्न जानुहोस्, चिडियाघर घुमेर आउँदाखेरि तपाईँलाई जुन रमाइलो हुन्छ नि, आनन्द त आउँछ नि, तर चिडियाघर घुम्न गएर आएर कसैले घरमा स्याल पाल्छ र?
पाल्दैन, पालेकै छैन।
पाल्छ? पाल्दैन।
अँ
भने पछाडि यिनीहरू चिडियाघर हेर्न गएर रमाए जस्तै मात्रै हो।
अँ
अनि इतिहासका कुरा जङ्गबहादुर यस्तो रे भनेर हामीले गफ सुनेर आनन्द ल्याए जस्तो मात्रै हो।
अँ
अब यिनीहरूबाट हुने त्यहाँभन्दा बढी छैन।
यिनीहरू त
अब यिनीहरूसँग भविष्य छैन, यिनीहरूसँग भएको भने भूतै भूत हो।
अँ
अब भूत पनि कहिलेकाहीँ सुन्दाखेरि मजा आउँछ क्या।
अँ
अहिले मैले भने नि हाम्रो पाला भनेर, हाम्रो पाला भने जस्तै हो त्यो।
अँ
अब हाम्रो पाला, अब केटाकेटी यो त हाम्रो पाला होइन, केटाकेटीको।
भूत हाम्रो पालामा। ओके, अब नेपालको अवस्था कस्तो देख्नु भएको छ? नेपाल समृद्धितर्फ अगाडि बढेको हो कि होइन, अथवा मर्निङ एउटा बिहानीको सुरुवातले दिनभरिको एउटा झझल्को दिन त राम्रो सुरुवात देखाउँछ भने जस्तै बालेन शाहको सरकारले जस्तै अहिले टाटा टुटु केही पनि नगरेर मजाले हुर्किनु भएको छ, बिहान 8 बजे सिंहदरबार पनि पुगिसक्नु भएको छ, यसले के सङ्केत देखाएको भन्नुहोस् त?
देश गोल्डन युगमा प्रवेश गर्यो।
गोल्डन युगमा प्रवेश गर्यो।
अहिले त्यो पनि माथिबाटै सुरु भयो, माथिबाटै सुरु भयो होइन।
ए माथिबाटै सुरु भयो त्यो पनि हो,
अब तपाईँको आम जनताहरूलाई यिनीहरूले कहाँबाट के गरेर कमाए के गरे भन्ने कुराहरूको यी कुराहरूलाई खुलेर आउने हो भने र व्यक्तिले अब बेलैमा कमाउनुपर्छ भनेर लाग्ने हो भने त्यो लाग्दाखेरि काहीँ केही अब तपाईँको सबै मान्छेहरूले आफ्नो जोगाड गर्नुपर्छ भन्ने कन्सेप्टमा गए। त्यो भएको हुनाले अब सिस्टम प्रजा राज्य गयो भनेदेखि देश बन्न बेर लाग्दैन। अब किर्ना झरे, जुम्रा मरे, जुको मलद्वारबाट भागो, जुको भागो होइन, लामखुट्टे लाग्दैन भने मान्छे मोटाउन कति बेर लाग्छ?
फुट्यो। ओके,
यो देशको जुको मलद्वारबाट निस्कियो, भागो होइन, किर्नाहरू झर्न थाले, शरीरमा लागेका किर्नाहरू रगत चुस्ने होइन, ती किर्नाहरू झर्न थाले। हेर्नु, कोही जेलतिर गयो, कोही कता गयो, कोही भाग्दैछन्। अब तपाईँको यहाँ भ्रष्टाचार गरेर छोराछोरी अन्त भएकाहरू भोलि आफू पनि तानिना परिन्छ कि भन्ने पछाडि ती साइड लागिसके हेर्नुहोस्। अनि त्यसपछि गएर यस्ता साइड लाग्न थाले, जुम्राहरू मर्न थाले। यो जम्मै हुन थालिसके पछाडि अब मान्छेको पेटको जुका छैन, बाहिरको परजीवी निख्रियो भने त्यो मान्छेलाई खाएको जिउ आङमा लाग्छ। मान्छे मोटाकै देखिनलाई 2-4 महिना लाग्छ, भनेको राज्यको वर्ष भने 2-4 वर्ष हो होइन, मान्छेको लागि बाँच्नलाई 2-4 महिना भने राज्यको चाहिँ मोटाको देखिनलाई 2-4 वर्ष लाग्छ। 2-4 वर्षमा देश पहिलाको भन्दा रुष्टपुष्ट हुन्छ।
हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
हस् त, नमस्कार।